नमस्ते साथीहरू, स्वागत छ तपाईलाई हाम्रो फोटोसप फर बिगिनर सिरिजको दोस्रो भिडियोमा। आजको भिडियोमा हामी फोटोसप 2020 को इन्टरफेसको परिचय र कसरी आवश्यकता अनुसार वर्क स्पेसलाई कस्टमाइज गर्ने भन्ने बारे सिक्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब सुरु गरौँ साथीहरू भिडियोलाई ल्यापटपको स्क्रिनमा। सबैभन्दा साथीहरू, फोटोसप 2020 64 बिटको अपरेटिङ सिस्टममा मात्रै चल्छ साथीहरू, 64 बिटको। मेरो पनि यहाँ मेरो ल्यापटपको पनि 64 बिटको अपरेटिङ सिस्टम रहेको छ, त्यही भएर मेरो ल्यापटपमा पनि फोटोसप चल्नलाई चल्छ, तर त्यति राम्रोसँग भने मेरो ल्यापटपमा चल्दैन। अब साथीहरू, फोटोसप यसलाई कसरी ओपन गर्ने त? अब सामान्यतया साथीहरू, यदि फोटोसपको आइकन डेस्कटपमा रहेको छ भने हामीले यसलाई डबल क्लिक गर्यौं भने यो सजिलै ओपन हुन्छ साथीहरू। र यदि डेस्कटपमा यसको आइकन छैन भने हामी सर्च बारमा गएर फोटोसप भनेर सर्च गरिदियौं भने यहाँ माथि आउँछ र यसलाई डबल क्लिक गर्यौं भने फोटोसप ओपन हुन्छ। र साथीहरू, यदि हामीले यसलाई टास्क बारमा पिन गर्न चाह्यौं भने पनि यहाँ गएर pin to start, pin to task bar भन्ने यहाँ अप्सनमा गएर टप क्लिक गर्यौं भने हुन्छ। तर मेरोमा अलरेडी टास्क बारमा पिन रहेको हुनाले यहाँ अनपिन भन्ने अप्सन दिएको छ। र साथीहरू, अब फोटोसप ओपन हुन सुरु गरिसकेको छ। मेरो ल्यापटपमा फोटोसप ओपन भइसकेको छ साथीहरू। अब साथीहरू, यसलाई सुरुमा म यसको स्टार्टिङ पोइन्टमा लगेर देखाउँछु साथीहरू। यो फोटोसप सुरुमा ओपन गर्दाखेरि साथीहरू यस्तो देखिएको हुन्छ। र साथीहरू, यहाँ यो जति पनि देखिएको छ यो नै फोटोसपको इन्टरफेस हो। यतापट्टि यहाँ लेफ्ट साइडमा टुलहरू रहेका छन्। यहाँ टुललाई मैले यो सानो एरोमा क्लिक गरेँ भने पछाडि यसले डबल कोलुममा पनि दिन्छ, सिङ्गल कोलुममा पनि देखाउँछ साथीहरू। जति पनि छन् यो टुलबार रहेका छन् र यहाँ रहेको छ साथीहरू मेनु बार। यो मेनु बार माथि टपमा रहेको छ। अब यहाँ मिनिमाइज, म्याक्स अनि यो रिस्टोर र म्याक्सिमाइजको अप्सन भयो र यो क्लोजको अप्सन भयो। फोटोसपलाई क्लोज गर्नु पर्यो भने यहाँ दाबेर हामी क्लोज गर्न सक्छौँ। अब साथीहरू, यो मेनु बार भन्दा तलपट्टि रहेको छ यो बार। यो बारलाई हामी प्रोपर्टिज बार यानि कि अप्सन बार पनि भन्ने गर्छौँ। हामीले जुनसुकै टुलहरूलाई पनि हामी यहाँ यसरी सिलेक्ट गर्यौँ भने यो टुलहरूका यिनी टुलहरूका अप्सन र प्रोपर्टिजहरू यो बारमा देखाउने गर्छ साथीहरू। र यतापट्टि रहेको छ राइट साइडमा हाम्रो जति पनि प्यानलहरू रहेका छन्, यी जति सबै प्यानलहरू देखाएको छ साथीहरू। प्यानलहरू छन्, यहाँ लेयर प्यानल रहेको छ, च्यानल प्यानल, पाथ प्यानल, स्वाचेसहरू रहेको छ र ग्रेडियन्ट। अब यो प्यानललाई हामीले यसरी अनहाइड गर्न पनि हाइड गर्न पनि सक्छौँ साथीहरू यसरी, र यसलाई एक्सपान्ड गर्न पनि सक्छौँ, लुकाउन पनि सक्छौँ। र यी प्यानलहरूलाई हामीले जताततै लगेर पनि यसरी राख्न सक्छौँ, ड्र्याग एन्ड ड्रप गरेर आफूलाई जहाँ राख्न मन लाग्यो त्यहाँ लगेर राख्न सक्छौँ। र यदि नचाहिएको खण्डमा यसरी यसलाई हटाउन पनि सक्छौँ साथीहरू। हाम्रो आवश्यकता अनुसार कस्टमाइज गर्न सक्छौँ यो इन्टरफेसलाई। अब यो साथीहरू यी नचाहिने जति पनि प्यानलहरू रहेका छन् यिनलाई हामीले यसरी हटाउन सक्छौँ। यो प्यानलहरू रहेका छन्, यसरी हामी हटाउन सक्छौँ। यो लेयर प्यानल रहेको छ साथीहरू। लेयर प्यानल फोटोसपमा एकदमै इम्पोर्टेन्ट हुन्छ र यहाँ यस्तो गरौँ भने हामीले एक्सपान्ड गर्न पनि सक्छौँ। र यिनलाई मैले अहिलेलाई हटाइदिइसकेको छु, यसरी राखेँ मैले। साथीहरू, यो हाम्रो टुल बारलाई पनि हामीले यसरी आफूलाई जहाँ राख्न मन लाग्यो त्यहाँ राख्न सक्छौँ। र यदि काम गर्ने क्रममा यो टुल बार यसरी हरायो भने पनि हामीले सिधै विन्डोज भन्ने छ, यहाँ विन्डोजमा गएर थोरै तलपट्टि जानुभयो भने यो टुल्समा क्लिक गर्नुभयो भने टुल्स आइहाल्छ साथीहरू।
अब यो टुल्सको त भइहाल्छ साथीहरू। अब यदि कुनै बेला काम गर्ने बेला हाम्रो यो जति पनि यहाँ यो लेफ्ट साइड राइट साइडमा रहेका यी प्यानलहरू छन्, जति पनि प्यानलहरू काम गर्ने क्रममा हरायो भने के गर्ने त? यो अब त्यही बेलामा टुल पनि हरायो सबै। त्यस्तो भएको बेलामा साथीहरू हामीले फेरि विन्डोजमा गएर यहाँ टपमा रहेको छ वर्क स्पेस, वर्क स्पेस भित्र गएर हामीले यहाँ रिसेट इसेन्टियलमा क्लिक गर्यौं भने हाम्रो यो जति पनि थियो सबै पुरानै अवस्थामा आउँछ। जतिखेर हामीले ओपन गर्दा जस्तो देखिएको थियो त्यस्तै अवस्थामा फोटोसपको यो जति पनि यो वर्क स्पेस रहेको छ, यो वर्क स्पेस उही पुरानै अवस्थामा देखिन्छ साथीहरू। अब यदि हामीलाई वर्क स्पेस नयाँ क्रिएट गर्नु पर्यो भने पनि यहाँ न्यू वर्क स्पेस रहेको छ, हामीलाई आवश्यकता अनुसार फोटोसपको वर्क स्पेस बनाउन सक्छौँ र यहाँ न्यू वर्क अनि रिसेट गर्न पनि सक्छौँ, यसलाई डिलिट वर्क स्पेस गर्न पनि सक्छौँ र हामीले लक गर्न पनि सक्छौँ साथीहरू फोटोसपलाई। र साथीहरू यहाँ देखिएका छन् यी जति पनि अप्सनहरू छन् यो सबै प्यानलहरू हुन् साथीहरू, प्यानलहरू यहाँ जति पनि टिक टिक लगाएको छ यो प्यानलहरू यहाँ रहेका छन् र नलगाएका प्यानलहरू यहाँ छन्। यी प्यानलहरूलाई पनि हामीले यसरी टिक लगाउँदै यहाँ लगेर राख्न सक्छौँ आवश्यकता अनुसार, र आवश्यक भएन भने यसलाई मजाले हटाउन सक्छौँ। यतापट्टि यहाँ क्लिक गरेर क्लोज ट्याब ग्रुप भन्यो भने एकैचोटि सबै क्लोज गर्न पनि मिल्छ, यसलाई हटाउन मिल्छ। अब यो त भयो साथीहरू। अब एउटा नयाँ फिचर पनि के रहेको छ भन्दाखेरिमा साथीहरू हामीले कुनै पनि टुलमा गएर यसरी क्लिक गर्यौँ भने, यसरी राख्यौँ भने माउसको एरोलाई यसले के काम गर्छ भनेर यसको प्रिभ्यू यहाँ देखाइदिइरहेको हुन्छ साथीहरू, प्रिभ्यू। अब यो लेयरहरूको बारेमा पनि हामीले कुरा गरिहाल्यौँ साथीहरू। लेयर्स यो प्यानललाई पनि यसरी राख्न सक्छौँ, च्यानलहरू रहेको छ। अब यहाँ गएर फेरि विन्डोजमा अरू हामीले प्रोपर्टिज क्यारेक्टरहरू पनि ल्याएर राख्न सक्छौँ। यो प्रोपर्टिज प्यानललाई पनि यहाँ लगेर टक्क राख्न सक्छौँ। यो पाथ च्यानललाई अहिले मैले हटाइदिएँ। अर्को रहेको छ एउटा चाहिने चाहिँ एउटा यो क्यारेक्टर पनि चाहिन्छ साथीहरू, यसलाई पनि मैले यहाँ लगेर राखिदिएँ। साथीहरू आजको भिडियो कस्तो लाग्यो? आजको भिडियो यति नै। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला साथीहरू माझ, र भिडियोमा कमेन्ट पनि गर्न नभुल्नुहोला। र हाम्रो च्यानलमा जोडिन चाहनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन बटन पनि थिचिदिनु होला। हस्त साथीहरू भिडियो कस्तो लाग्यो? अब अरू भिडियोहरू साथीहरू टुल्सका भिडियोहरू, टुल्स सम्बन्धी र अनि फोटोसपमा कसरी काम गर्ने, कसरी फोटोसपमा नयाँ फाइल बनाउने, ओपन गर्ने, यी सबै भिडियोहरू साथीहरू म लिएर आउनेछु। भिडियो हेर्दै गर्नुहोला र मैले प्लेलिस्ट नै बनाएको छु फोटोसपको, सबै भिडियोहरू हेर्नुहोला। हस्त धन्यवाद।